प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
दुई स्तरीय होइन तीन स्तरीय पञ्चायत चुनाव गराउने ननिता गौतमको माग। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ स्कुलको कार्यक्रममा उपस्थित जनाउन पुगे दार्जिलिङ। मेरो कला मेरो परिचय भाग 5 को ग्रान्ड फिनाले सम्पन्न। अनि Gorkha Hill Karate and Kick Boxing एसोसिएसनद्वारा दुई दिवसीय कराते च्याम्पियनसिप आरम्भ।
पञ्चायत चुनावबारे बोल्दै ननिता गौतमले दुई स्तरीय होइन त्रिस्तरीय पञ्चायत चुनाव गराउने पक्षमा आफ्नो अडान स्पष्ट राखेकी छन्। उनले दुई स्तरीय पञ्चायत चुनाव होइन त्रिस्तरीय पञ्चायत हुनुपर्छ भन्ने माग पनि गरेकी छन्। यसका साथै उनले आम नागरिकको मञ्चबाट सबैलाई आगामी 6 सेप्टेम्बरको दिन जीटीएनएसमा यसबारे भेला भइदिने आह्वान पनि गरेकी छन्।
त्यो व्यवस्था फेरि फर्केर आज यहाँ आउँदैछ। तपाईँ र मैले यो मौका गुमाउनु हुँदैन। तर पञ्चायत व्यवस्था दुई स्तरीय मात्र होइन, तीन स्तरीय पञ्चायत चाहिँ हामीले पाएको हुनुपर्छ, किनभने यो प्रावधानभित्र छ। जब डिजिएससी चल्दै थियो, डिजिएससी चल्दाखेरि एक स्तरीय पञ्चायत एकपल्ट गरेका थिए, मैले तपाईँहरूलाई भनिहालेँ 95मा। र डिजिएससीको एक्ट अनुसारले त्यहाँनिर दुई स्तरीय पञ्चायत मात्रै लागू हुने उनीहरूको त्यो जुन चाहिँ एक्टमा उनीहरूले साइन गरेका थिए त्यसभित्र उनीहरूले यो खालको प्रावधान थियो। तर यहाँनिर त्यो के अरे सन् 1988मा जब दागोपापा अधिनियमलाई 14 मार्च 2012मा जब जारी गरिएको थियो, त्यति बेला त्यो जुन चाहिँ जिटिए एक्ट धारा 74ले त्यसलाई सिधै खारिज गरिदिएको हुन्छ। र जति बेला दागोपापा खारिज हुन्छ त्यहाँदेखि चाहिँ दार्जिलिङ जिल्ला परिषद सम्भव लागू हुन सक्ने प्रावधानहरू छ। र जिटिए एक्टमा पनि तीन स्तरीय पञ्चायत हुने प्रावधानहरू प्रशस्त हामीले पढ्यौँ, जान्यौँ। र आज हामीमा तीन स्तरीय पञ्चायत व्यवस्था हाम्रोमा हुनुपर्छ भन्ने जुन चाहिँ प्रावधानले हामीलाई दिँदैछ भने किन हामी दुई स्तरीय गर्ने? किनभने दुई स्तरीय पञ्चायत त आमा बाउ बिनाको एउटा टुरो नानी जस्तो हो। भोलिको दिनमा तपाईँ र मैले अलग्गै राज्य, एउटा अलग राज्यको प्रावधानभित्र तपाईँ र मैले केही गर्नुपर्छ, अलग राज्य हुनुपर्छ हामी भन्दैछौँ भने, हामी माटो र जातिको कुरा गर्दैछौँ भने यो एउटा मुख्य कदम हो। 6 तारिक सेप्टेम्बरको दिन जिडिएनएस हलमा 11 बजी तपाईँ हामी भेट भएर यो कुरामाथि सबै सङ्घ संस्थाहरूलाई मेरो निवेदन छ, एउटा चेलीको, तपाईँहरू आउनुहोस्।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ आज दार्जिलिङ पुगेका छन्। दार्जिलिङको पुरानो अनि प्रसिद्ध सन्त जोसेफ पाठशालामा सम्पन्न पूर्व विद्यार्थीहरूको एउटा कार्यक्रममा मुख्यमन्त्री प्रमुख अतिथिको रूपमा उपस्थिति दिन पुगेका हुन्। आफू दार्जिलिङ कलेजका छात्र हुँदा शिक्षा दीक्षा प्रदान गर्ने सम्पूर्ण गुरुहरूलाई मुख्यमन्त्रीले सादर दण्डवत अर्पण गरे। आफ्नो वक्तव्यमा मुख्यमन्त्री गोलेले गुरुको मूल्य, मर्यादा अनि महिमाको महत्त्व अनि आफ्नो कर्तव्यबारे पनि प्रकाश पारेका छन्। अर्कोतिर पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले यहाँ आफू मुख्यमन्त्री भएर आएको होइन, एउटा अभिभावकको रूपमा आएको भनी जनाए। उहाँले आदरणीय गुरुजनको महत्त्व प्रकाश पार्दै अनि शास्त्रको भनाइलाई व्याख्या गर्दै सबै धरतीलाई कागजको रूप दिएर वनजङ्गल तरुलहरूलाई कलम बनाएर समुद्रको मसीले लेख्दा पनि गुरुहरूको गुण लेखेर सकिन्न भनी बताएका छन्।
यहाँ भ्रमण गर्ने प्लानहरू छ कि छैन?
त्यस्तो अहिले कुनै पनि प्लान छैन, तर आज चाहिँ हाम्रो स्कुल परिवारले मलाई निम्तो दिएपछि एउटा मेरो लागि पनि एउटा सम्मानित कार्यक्रम हो भनेर म आज आएको हो। आफ्टर 3 इयर्स हो। राजनीतिक मतलब क्षेत्रमा होइन है, त्यो है पोलिटिकल फिल्डमा होइन या कुनै पनि धार्मिक फिल्डमा होइन, तर म सोसियल फिल्डमा कसैलाई पनि आपद विपद पऱ्यो भने म त्यसको लागि तपाईँको सघाउनको लागि तयार छु। त्यसले गर्दा यो सम्मान कार्यक्रममा म पनि एउटा अभिभावकको रूपमा है उपस्थित हुनु पाउनु मेरो लागि सबभन्दा ठुलो है सौभाग्य हो, यो खुसीको कुरा हो। त्यसले गर्दा म एउटा यो एज ए चिफ मिनिस्टरको रूपमा होइन, एउटा मुख्यमन्त्रीको रूपमा होइन, तर म अभिभावकको रूपमा म यहाँ है उपस्थित भएको छु। यसको निम्ति म सम्पूर्ण सेन्ट जोसेफका, मतलब सेन्ट जोसेफ स्कुलका परिवार यानि नर्थ पोइन्टका परिवारलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु, स्पेसली है हाम्रो प्रिन्सिपल साहबलाई अनि यहाँका सम्पूर्ण शिक्षक शिक्षिकालाई।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको आयोजना अनि जिटिए सूचना एवं सांस्कृतिक विभागको सहयोगमा मेरो कला मेरो परिचय भाग 5 को ग्रान्ड फिनाले सम्पन्न भयो।
कार्यक्रममा जिटिए सूचना अनि संस्कृति विभाग सहनिर्देशक भूपेन्द्रकान्त घिसिङ, भुवन पी खनाल, ज्योति कार्की, 42 नम्बर समष्टि सभासद हेमन्त राई, 34 नम्बर समष्टि सभासद विकास राई, फादर फेलिक्स डिसुजा लगायत विभिन्न स्कुलका प्रमुखहरू अनि अन्यान्यको उपस्थिति रहेको थियो। गत 3 महिनादेखि ग्रामीण क्षेत्रका कलाकारहरूलाई प्रोत्साहन गर्दै मञ्च प्रदान गर्ने उद्देश्य लिएर गायन अनि नृत्य विधाको दुई दुईवटा गरी जम्मा चारवटा विधाको प्रतियोगिता सम्पन्न गरिँदै आइरहेको थियो। सेमिफाइनलबाट नृत्य अनि गायन विधाको सिनियर अनि जुनियर गरी चारवटा नै विधामा जम्मा 40 जनाले फाइनलमा उत्कृष्ट प्रदर्शन गरेका छन्। यसैबीच अतिथि भूपेन्द्रकान्त घिसिङले कार्यक्रमलाई सम्बोधन गर्दै कला संस्कृतिको उत्थान र विकासको निम्ति यस प्रकारको कार्यक्रम जरुरी रहेको बताएका छन्।
हरूलाई अगाडि ल्याएर र उचित मञ्च प्रदान गर्ने जुन प्रयास कालेबुङ हिल्स रुरल वेलफेयरले गरिरहेको छ, यो अति नै सराहनीय छ र यहाँको यस सत्कार्यमा सूचना अनि संस्कृति विभाग जहिले पनि यहाँको पछि रहनेछ र यहाँलाई म यो
अर्कोतिर सभासद हेमन्त राईले आफ्नो सम्बोधन राख्दै कलाकारहरूको कला प्रदर्शन उत्कृष्ट रहेको बताएका छन्।
गोर्खाल्यान्ड क्षेत्र प्रशासनको सूचना अनि संस्कृति विभाग पनि जोडिएको रहेछ। म आफै पनि गोर्खाल्यान्ड क्षेत्र प्रशासन सभाका एकजना सदस्य भएको नाताले तपाईँहरूसँगको यस कार्यक्रममा जोडिन पाउँदा अनि जिटिएका विभाग पक्ष पनि यसरी सहआयोजकको रूपमा रहन पाउँदा एकदमै खुसी लागेको छ मलाई। अनि भोलिको दिनमा पनि यस्तै कार्यक्रमहरू, यस्तै समाजलाई हुने किसिमका उपयोगी कार्यक्रमहरू, यस्तै हाम्रा भावी सन्तानलाई अघि लाँदै गर्ने, हाम्रा भावी सन्तानलाई यो ठाउँदेखि माथिल्लो ठाउँहरू देखाउँदै गर्ने यस प्रकारको कार्यक्रम आयोजना गर्नमा हामी पनि तपाईँहरूको साथमा हुनेछौँ। यो वचनबद्धता तपाईँहरूसँग राख्दै धेरै असल असल प्रदर्शनहरू, असल नृत्यहरू, असल गीतहरू प्रदर्शन गर्नुभयो यी नानीहरूले।
कार्यक्रम विषय सचिव सुमन प्रधानले थप जानकारी दिएका छन्।
अनि कार्यक्रमको अन्तमा चाहिँ जो विनर छ आजको, उहाँहरूको लागि नगद राशि 14,999 सिनियर क्याटेगोरीमा दुवै पक्षलाई, त्यसै जुनियर क्याटेगोरीमा 12,999 दिएर हामीले यसरी प्रोत्साहन जनाइसके पश्चात अनि जो आज विनर छ, जो नृत्य विधाको विनरलाई चाहिँ एउटा निःशुल्क म्युजिक भिडियो गराउने हाम्रो पहल रहेको छ भने यसरी गायन विधाको जुन नृत्य गायन विधाको जो विनर छ उहाँलाई लेजरलाइन स्टुडियोको प्रोडक्सनको तर्फबाट एउटा गीत निःशुल्क गराइदिने हामीले जो विशेष यो सिनियर क्याटेगोरीलाई चाहिँ हामीले यो एउटा मौका दिएका छौँ र ग्रान्ड फिनाले एकदमै राम्रो भयो। अनि सम्पूर्ण कालिम्पोङवासी, स्कुल पक्ष, गार्जेन, साथै सम्पूर्ण प्रतियोगीहरू, साथै यसरी नै प्रेस मिडियाका धेरै धेरै आन्तरिक हृदयबाट, आयोजक पक्षबाट धेरै धेरै आन्तरिक हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Gorkha Hill Karate and Kick Boxing एसोसिएसनको आयोजनामा 8औं गेर्सन सोम्पू मेमोरियल कराते च्याम्पियनसिप 2022 कालेबुङ गर्ल्स स्कुलको सेन्टिनरी हलमा आयोजित गरिएको छ।
दुई दिवसीय रूपमा सम्पन्न कार्यक्रममा पहिलो दिन कालेबुङभरिका एसोसिएसनसँग आबद्ध कराते सङ्गठनबाट प्रतियोगीहरूले भाग लिएका थिए। कार्यक्रममा बाल सुरक्षा अभियान ट्रस्टबाट सिस्टर सुवेशना थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै मल्टिभिजन एसोसिएसनका सदस्य अनिता थापा, सुनिता भुजेल, सिस्टर क्यारोट सङ्गठनका महिला निरीक्षक डोमा शेर्पा लगायत अन्यको उपस्थिति रहेको थियो। अध्यक्ष तथा चिफ कोच राकेश बसुर लगायत कालेबुङ, गोरुबथान, जलढका आदि क्षेत्रबाट पनि प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कराते क्षेत्रमा अघिल्ला पडाउ पुग्नका लागि यस च्याम्पियनसिपमा क्वालिफाई गरे हुनुपर्ने जरुरी रहेको हुनाले यो प्रतियोगिताको महत्त्व रहेको बताइएको छ। यसैबीच मुख्य अतिथि सिस्टर सुवेशना थापाले सम्बोधन गर्दै यस प्रकारको प्रतियोगिताले खेलाडीहरूलाई प्रेरणा मिलेको बताएकी छन्।
र करातेले आजको दिनमा कुनै पनि स्पोर्ट्सले धेरै नानीहरूलाई, धेरै ठुलो प्लेयर्सहरूलाई अन्तर्राष्ट्रिय पहिचान, आइडेन्टिटी दिएको छ।
प्रतियोगितामा रोशन बसुर, अनिता परियार, सितेन लेप्चा, अरुणा जोगी, प्रवेश खवास आदि निर्णायकको रूपमा रहेका थिए। अर्कोतिर खेलको माध्यमले नानीहरूको भविष्य उज्जवल हुने भएकाले सबैले यस प्रकारको खेलप्रति प्रोत्साहन गर्नुपर्ने सुनिता भुजेलले बताएकी छन्।
किन भन्दा चाहिँ अहिलेको जुन चाहिँ जेनेरेसन, अहिलेको जुन कुरोहरू भएर आउँदैछ, यो नानी केटाकेटीहरूको लागि चाहिँ उहाँले जुन अब अगाडि यो पहल गरेर जानुहुँदैछ, कराटेको खेलामा अगाडि बढाउनु हुँदैछ भने चाहिँ हामी जति पनि गार्जेनहरूले सपोर्ट गरौँ है। र जति पनि हाम्रो कालिम्पोङवासीका जति पनि जनता जनार्दनहरू हुनुहुन्छ, तपाईँहरूले पनि उहाँहरूलाई सपोर्ट गर्नुहोस् र हामीले यो नानीहरूलाई चाहिँ इन्करेज गर्नु नै ठुलो हो हामी गार्जेनहरूले। त्यसले गर्दाखेरि चाहिँ हामी इन्करेज गर्नुपर्छ र आउनेवाला दिनमा उहाँहरूलाई कति कुरोको आवश्यक परेको खण्डमा हामी उहाँहरूलाई सपोर्ट गर्नु पनि तयारी छौँ है।
आइतबार यसको अन्तिम प्रस्तुतिका साथै पुरस्कार वितरण हुने भएको छ। यो प्रतियोगिताबाट छनौट भएका प्रतियोगीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म सहभागिता जनाउन सक्ने सभापति राकेश बसुरले बताएका छन्।
त्यसले गर्दा यसमा चाहिँ तपाईँको कन्भेन्ट आएको छ, त्यहीँ चाहिँ सेन्ट अगस्टिन आएको छ, होम्स आएको छ र यस्तो थुप्रै स्कुलले पार्टिसिपेट गरेछ, सेन्ट फिलोमिना नानीहरूले पार्टिसिपेट गरेछ, जो चाहिँ बिएसए बाल सुरक्षा अभियानको नानीहरू पनि छ है। र यसरी नै गर्ल्सका नानीहरू छ र यो सबै स्कुल जति स्कुलको मैले नाम लिएँ त्यो सबै स्कुलले चाहिँ पार्टिसिपेट गरेछ। र यसमा चाहिँ तपाईँको बेस्ट फाइटर पनि छ। बेस्ट फाइटर हुनेहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा सानो एमाउन्ट दिने पनि भएको छौँ। दार्जिलिङमा एउटा च्याम्पियनसिप हुनेवाला छ, त्यसमा पार्टिसिपेट गर्नु सक्छ र तपाईँको फर्दर जुन चाहिँ क्यालकाटामा स्टेट लेभल च्याम्पियनसिप, त्यसमा पार्टिसिपेट गर्नु सक्छ। हुन्छ, तर पहिला चाहिँ यसमा क्वालिफाइड हुनुपर्छ त्यो नानीहरू चाहिँ।
अखिलेश यादवले एउटा न्युज च्यानलमा गोर्खाहरूको देशप्रतिको योगदानको कदर गरिएकोमा सामाजिक अभियन्ता शिशिर शर्माले उनीप्रति आभार प्रकट गरेका छन्। साथै यादवले गोर्खाहरू नेपालका भनेर गरिएको सम्बोधनमाथि उनले टिप्पणी राख्दै यादवले गोर्खाहरूलाई बुझ्न गोर्खा बहुल क्षेत्रमा जान जरुरी रहेको बताए।
एज अ सोसियल इन्जिनियरको तर्फबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिनेछौँ। त्यसको निम्ति हामीले उहाँलाई एउटा पत्रचार पनि गर्दैछौँ थ्रु डिएमको यसबाट। अनि उहाँलाई यसको विषयमा, गोर्खाको विषयमा सायदै यतिको राम्रो कुरा अहिलेसम्म इन्डियन पोलिटिसियनले गरेको थिएन। त्यसको लागि हामीहरू एकदम आभार व्यक्त गर्दैछौँ उहाँसँग। र उहाँलाई हामीले के पनि भन्न खोज्दैछौँ भन्दाखेरि उहाँले कुरा भन्नुभएको छ, यो भिडियोमा तपाईँहरूले हेर्नुहोला, उहाँले भन्नुभएको छ कि गोर्खाजहरूको यति डरलाग्दो कन्ट्रिब्युसन र देश इन्डिपेन्डेन्स हुनु लागि र देशको सुरक्षाको निम्ति गोर्खाको ठुलो कन्ट्रिब्युसन छ। उहाँको पोलिटिकल कतिवटा टिप्पणी थियो होला सायद त्यसमा, त्यसपट्टि हामी जाँदैनौँ। तर नेपालको गोर्खाजहरू भन्नुभएको छ क्या। तर उहाँलाई हामी एउटा कुरा जानकारी गराउन चाहन्छौँ कि इन्डियन गोर्खाहरू चाहिँ गोर्खा रेजिमेन्टमा चाहिँ 90% भन्दा बेसी चाहिँ इन्डियन गोर्खाजहरू छन् र उनीहरूको कन्ट्रिब्युसन छ त्यो यसमा आर्मी डिफेन्समा। र त्यसको निमित्त हामी उहाँलाई यो पनि हामी एउटा आग्रह गर्दैछौँ कि सोसियल इन्जिनियर र हामी समस्त हिलको मतलब गोर्खे सन्तानले चाहिँ उहाँलाई हामी के भन्दैछौँ भन्दाखेरि इन्डियन गोर्खाजहरूको पनि कन्डिसन्स तपाईँहरू हामी कुन कन्डिसनमा छौँ, उहाँलाई हामी एकपल्ट यहाँ निमन्त्रणा गर्न चाहँदैछौँ।
यसका साथै अन्तर्राष्ट्रिय नेपाली साहित्य परिषदको प्रमुख गैर गोर्खा रहेको कुरामा पनि शर्माले आपत्ति जनाउँदै यसको निम्ति सांसद राजु विष्टले याद गर्नुपर्ने जनाएका छन्।
यसमा चाहिँ लाजमर्दो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय भनेर नाम नेपाली परिषद भनेर नाम दिइसकेपछि यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ हाम्रो अगोर्खा चाहिँ यसको चेयरपर्सन छ। अनि त्यो उहाँहरूको प्रोग्राममा चाहिँ बोलाएको प्रोग्राममा चाहिँ हामीहरू चाहिँ गएर सर्टिफाइड गर्छौँ कि हामी तपाईँलाई शिरोमणिमा राख्छौँ, हाम्रोमा यति योग्यता भएको मान्छे छैन, हाम्रो अन्तर्राष्ट्रियभरि नेपाली समाजभरि भने हाम्रो यतिको मान्छे छैनौँ, त्यही कारण तपाईँ नै हाम्रो सर्वमान्य हो भनेर चाहिँ हामी आफै प्रुभ गर्छौँ। यतिसम्म लाजमर्दो कुराहरू चाहिँ हाम्रो के अरे समाजले दर्शाइरहेको छ र हाम्रो समाजमा किन यसरी अत्याचार नहुनु, अवश्य नै हुन्छ नि। हाम्रो रिप्रेजेन्टेटिभ धरी पनि हामीलाई खेताला लगाएर राखिदिएको छ। राजु विष्टजीको चाहिँ अहिले चाहिँ यो चिज देखिँदैछ कि उहाँले चाहिँ खालि टाइम फ्रेमलाई मात्रै पुरा गर्नुहुन्छ, खेतालापनको काम मात्रै गरिरहनु भएको छ। यसमा चाहिँ हाम्रो दुःख छ, उहाँलाई दुःख लागिरहेको छ होइन। र आउँदो टाइममा 24को लागि चाहिँ यहाँनिर भोटको राजनीति चाहिँ कुनै पनि पोलिटिकल पार्टीले नगरिदियोस् भनेर चाहिँ हामी जनाउँदैछौँ।
मित्र समूह टिस्टा सेवा कार्य लिएर मङपङ भाङ्गा गोटलाइन वनबस्ती पुगेको छ, जहाँ पुगेर समूहका सदस्यहरूले जन्मजात पोलियोका शिकार बनेका स्थानीय कृष्णबहादुर छेत्रीका नाति अमरबहादुर छेत्रीको निम्ति व्हीलचेयर साथै परिवारलाई खाद्यान्न, रासन, लुगाफाटो प्रदान गरेका छन्। मित्र समूह टिस्टा सेवा कार्य लिएर मङपङ भाङ्गा गोटलाइन वनबस्ती पुगेको छ, जहाँ पुगेर समूहका सदस्यहरूले जन्मजात पोलियोका शिकार बनेका स्थानीय कृष्णबहादुर छेत्रीका नाति अमरबहादुर छेत्रीको निम्ति व्हीलचेयर साथै परिवारलाई खाद्यान्न, रासन, लुगाफाटो प्रदान गरेका छन्। मित्र समूह यसरी सामाजिक कार्य लिएर विभिन्न ठाउँ पुगिरहेको छ। यस परिवारको अवस्थाबारे कालेबुङ बीएसए मार्फत थाहा लागे लगतै समूहका टोली उक्त ठाउँ पुगी सहयोग बाँड्ने कार्यमा शनिबार जुटेको हो भनी समूहका अध्यक्ष राजु राईले बताएका छन्।
यो व्हीलचेयर चाहिँ आज हामीले भाइको लागि हामीले लिएर आउन सकेका छौँ र विशेष हामीलाई सहयोग गर्नुहुने हाम्रो बीएसएका हाम्रो कुमार थापा सर हुनुहुन्छ, सँगसँगै हाम्रो मङपङ प्राइमेरी स्कुलका हाम्रा शिक्षक देवान थापा सरलाई पनि हामी यहाँसम्म आइपुग्न हामीलाई सहयोग गर्नुभएको छ। यो घरसम्म आइपुग्न हामी उहाँलाई एकदम आन्तरिक हृदयबाट सहयोग गर्छौँ र हामीलाई यो विशेष गरिकन यो व्हीलचेयर प्रदान गर्नुहुने हाम्रो आदरणीय दाजु रामसुरज प्रसाद, जसले हाम्रो एउटै अनुरोधमा हामीलाई यो चिज दिनुभएको छ, उहाँलाई पनि हामी मित्र समूह आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन्छौँ। र यी सबै थोकहरू जुटाउनमा हामी जतिजनाको यहाँ कन्ट्रिब्युसन छ, हामी सबै हाम्रो मेम्बर्सलाई अनि हामीलाई सहयोग गर्नुहुने प्रत्येक व्यक्तिलाई हामी धन्यवाद दिन्छौँ। र विशेष यो परिवारसम्म हामी आइपुग्न सकेका छौँ र हामी मित्र समूह एकदमै यहाँ खुसी छौँ। हामीले जे पनि हामीले सायद ठुलो गर्न सकेनौँ होला, तर पनि हामीले जे गऱ्यौँ आज हाम्रो आन्तरिक हृदयबाट हामी एकदमै सबै हामी मेम्बर, हामी सम्पूर्ण सदस्यगण एकदमै खुसी छौँ।
टोलीमा अध्यक्ष राजु छेत्री, उपाध्यक्ष किशोर प्रधान, वाल्मीकि लोहार, रुबेन छेत्री, सुरेन कार्कीडोली, यवन थापा अनि राजेश छेत्री लगायत अन्य सदस्यहरू उपस्थित थिए। यसको निम्ति समूहका टोलीलाई यस परिवारसम्म पुर्याउन कालेबुङ बीएसएका कुमार थापा अनि मङपङ प्राथमिक पाठशालाका शिक्षक देवान थापाको सहयोग रहेको थियो। 17 वर्ष पुगेका अमरबहादुर छेत्री जो जन्मदेखि पोलियोको कारण हिँडडुल गर्न सक्दैनन्, उनलाई हिँडडुलमा सहयोग पुर्याउन भनी टिस्टा बजार निवासी रामसुरज गुप्ताको सहयोगमा मित्र समूहले उक्त व्हीलचेयर उनलाई प्रदान गरेको हो। यस कार्यको निम्ति बीएसएका कुमार थापाले मित्र समूहप्रति आभार जनाएका छन्।
दिन उहाँले यसरी मित्र समूहको समस्त परिवार मिलेर एउटा अर्गनाइजेसनले अमरबहादुरलाई यसरी व्हिलचेयर दिएको र रासन पानी जति पनि सामग्रीहरू दिनुभएकोमा म आन्तरिक हृदयबाट र साथै मेरो समस्त टिम बाल सुरक्षा अभियान एनजिओसबाट म तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै र अमर।